प्रिय साथीहरू, हामी आज को कसका पिता भनेर सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू, अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ। WWW का पिता टिम बर्नर्स-ली, मोबाइल फोनका पिता मार्टिन कुपर, कम्प्युटरका पिता चार्ल्स ब्याबेज, कार्यमूलक अनुसन्धानका पिता कुर्ट लेभिन, वैज्ञानिकका पिता Thomas Alva Edison. Thomas Alva Edison वैज्ञानिकका पिता भनेर चिनिन्छन्। साथीहरू, अत्यन्त महत्त्वपूर्ण सामग्री रहेको छ। यहाँहरूले पक्कै पनि यसलाई राम्रोसँग अध्ययन गरिदिनुहुनेछ। विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन, इतिहासका पिता हेरोडोटस, भूगोलका पिता इरेटस्थनिज, मानव भूगोलका पिता रिटजेल, विद्युतका पिता माइकल फ्याराडे र अर्थशास्त्रका पिता एडम स्मिथ। अर्थशास्त्रका पिता एडम स्मिथ। यहाँबाट धेरै प्रश्नहरू आउने गरिरहेका छन् लोकसेवा आयोगमा। त्यो भएको कारणले सुरुदेखि अन्तिमसम्म साथीहरूले हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। साथै हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर हामीलाई सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै, वंशाणुका पिता ग्रेगर मेन्डल, ज्यामितिका पिता पाइथागोरस, परमाणु विज्ञानका पिता म्याडम क्युरी, भौतिक शास्त्रका पिता सर आइज्याक न्युटन, आधुनिक भौतिक शास्त्रका पिता ग्यालिलियो ग्यालिली। है, भौतिक शास्त्रका पिता सर आइज्याक न्युटन, आधुनिक भौतिक शास्त्रका पिता ग्यालिलियो ग्यालिली। एकदमै ध्यान दिनुपर्ने कुरा छ है साथीहरू। साथीहरू, पहिलोपटक हामीसँग जोडिनु भएको छ भने पक्कै पनि यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छ, लाइक, कमेन्ट, सेयर गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने कृपया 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 सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने कुरामा हामी अत्यन्त विश्वस्त छौँ र यहाँहरूको शैक्षिक उन्नति र प्रगतिको समेत हार्दिकताका साथ हामीले कामना गरिरहेका छौँ। त्यसरी नै पेरियोडिक नियमका पिता चार्ल्स डार्विन, प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिज, आधुनिक नक्षत्र शास्त्रका पिता ग्यालिलियो ग्यालिली, आधुनिक भौतिकका पिता जोन डाल्टन र आविष्कारका पिता थोमस अल्भा एडिसन। है, र आज हामीले विभिन्न नियम र आविष्कारका पिताहरूका नामहरू प्रस्तुत गरिरहेका छौँ। साथीहरूले पक्कै पनि राम्रोसँग हेरिरहनु भएको छ र तपाईँहरूले नोटमा पनि टिपेर यसलाई तयारी गर्नुभयो भने यसले धेरै फाइदा गर्छ भन्ने कुरामा पनि हामी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। लेखा प्रणालीका पिता लियुका पेसिवाली, शैक्षिक तालिमका पिता पेस्टालोजी, राजनीति शास्त्रका पिता एरिस्टोटल, यान्त्रिक शताब्दीका पिता लियोनार्दो दा भिन्ची, महामारी विज्ञानका पिता जो स्नो, महामारी विज्ञानका पिता जो स्नो, यान्त्रिक विज्ञानका पिता एरिस्टोटल, यान्त्रिक विज्ञानका पिता भनेर चिनिने व्यक्ति हुन् एरिस्टोटल। शैक्षिक तालिमका पिता पेस्टालोजी, राजनीति शास्त्रका पिता एरिस्टोटल। है, साथीहरूले हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ, गर्नुभएको छैन भने प्लिज एकपटक सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसनलाई पनि अन गरिदिनु हुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ र हामीले आगामी दिनमा अझ महत्त्वपूर्ण सामग्रीसहित उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यसरी नै प्रजातन्त्रका पिता अब्राहम लिङ्कन, दर्शनशास्त्रका पिता प्लेटो, जनसङ्ख्या शास्त्रका पिता जोन ग्रान्ट, जनसङ्ख्या शिक्षाका पिता प्रोफेसर एसआर वेपल्यान्ड र समाजशास्त्रका पिता अगस्ट कोम्ते। यहाँ हामीले ध्यान दिनुपर्ने जनसङ्ख्या शास्त्रका पिता जोन ग्रान्ट, जनसङ्ख्या शिक्षाका पिता प्रो एसआर वेल्यान्ड। यो चाहिँ तपाईँको अलिकति यस्ता डब्लिएर आएका चाहिने शब्दहरूमा झुक्क्याउने गर्छ। लोकसेवा तथा शिक्षा सेवा आयोग साथै अन्य प्रतियोगितात्मक परीक्षामा यही लेभलका प्रश्नहरू आउने गर्छन्। जनसङ्ख्या शास्त्रका पिता जोन ग्रान्ट, जनसङ्ख्या शिक्षाका पिता प्रोफेसर एसआर वेल्यान्ड। यहाँहरूले राम्रोसँग तयारी गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र पटक पटक यो समाजशास्त्रका पिता भनेर सोधिराखेको छ यो अगस्त कोम्तेलाई, यो कुरा पनि यहाँहरूले विचार पुर्याइदिनु होला भन्ने कुरा हामीले अत्यन्त विश्वास लिएका छौँ र यहाँहरूको सफलता नै हाम्रो सफलता ठानेर हामीले हाम्रो च्यानल मार्फत यहाँहरूको सामु महत्त्वपूर्ण भिडियोहरू लिएर आएका छौँ। कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। त्यस्तै शैक्षिक समाजशास्त्रका पिता ई जर्ज पियाने, चिकित्सा शास्त्रका पिता हेपोक्रेटस, पाठ्यपुस्तकका पिता जोहान ए कमेनियम, रसायनशास्त्रका पिता रोबर्ट बोयल, रक्त सञ्चारका पिता विलियम हार्वे र उत्तर आधुनिकतावादका पिता फ्रेडेरिक निस्ते। यो पनि पटक पटक आएको छ। उत्तर आधुनिकतावादका पिता फ्रेडरिक निस्ते है। अनि शैक्षिक समाजशास्त्रका पिता ई जर्ज पियाने, चिकित्सा शास्त्रका पिता हेपोक्रेटस, पाठ्यपुस्तकका पिता जोहान ए कमेनियम, रसायनशास्त्रका पिता रोबर्ट बोयल, रक्त सञ्चारका पिता विलियम हार्वे, उत्तर आधुनिकतावादका पिता फ्रेडरिक निस्ते, फ्रेडरिक निस्ते भनेर चिनिन्छन्। यो साहित्यमा सबैभन्दा बढी प्रयोग हुने शब्द छ यो उत्तराधुनिकतावाद। मनोविज्ञानका पिता जिन पियाजे, इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता जेरोमी हामर, शिक्षाका पिता जोन डिबे, क्रिकेटका पिता डब्लुजी ग्रेड, फुटबलका पिता जुलियस रिमेट, जुलियस रिमेट फुटबलका पिता र मनोविज्ञानका पिता जिन पियाजे। पटक पटक चाहिने सोधिएको यो शिक्षासँग पनि सम्बन्धित प्रश्न रहेको छ, शिक्षामा पटक पटक सोधिएको प्रश्न हो। मनोविज्ञानका पिता जिन पियाजे, शिक्षाको पिता जोन डिबे। शिक्षासँग सम्बन्धित प्रश्न है साथीहरू, एकदमै ख्याल गर्नुहोला। खेलकुदसँग सम्बन्धित प्रश्न, क्रिकेटका पिता डब्लुजी ग्रेट, प्रशासनका पिता वुड्रो विल्सन, इन्टरनेटका पिता विन्ट जी श्रप, सङ्केत लिपिका पिता आइज्याक पिटम्यान, ब्रेल लिपिका पिता लुइस ब्रेल, लुइस ब्रेल, यन्त्रयुगका पिता लियोनार्दो भिन्ची, नम्बरका पिता पाइथागोरस, नम्बरका पिता पाइथागोरस, आधुनिक भौतिकका पिता जोन डाल्टन, आधुनिक भौतिकका पिता जोन डाल्टन, इन्टरनेटका पिता कम्प्युटरसँग सम्बन्धित विन्ट जी श्रप, यो पनि धेरै पटक सोधिएको प्रश्न हो। र यन्त्रयुगका पिता लियोनार्दो दा भिन्ची, यो सामान्य ज्ञानमा सोधिरहने प्रश्नको रूपमा हामीले लिन सक्छौँ। र आधुनिक भौतिकका पिता जोन डाल्टन, यो पनि अत्यन्त महत्त्वपूर्ण भएको कुरा जानकारी गराउँछु साथीहरू। र साथीहरूले पटक पटक यो चाहिँ नि father of dot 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 विभिन्न चाहिँ आविष्कार र सिद्धान्तका तपाईँको चाहिँ आविष्कारकहरूलाई सुरुदेखि अन्तिमसम्म पटक पटक हेर्नुभयो भने यहाँबाट पटक पटक प्रश्नहरू आइरहेका छन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। Father of science Albert Einstein, father of electricity Michael Faraday, father of geography Euclid, sorry father of geometry Euclid, father of nuclear chemistry Otto Hahn, father of experiment Archimedes, father of Ayurveda Dhanvantari. आयुर्वेदका पिता धन्वन्तरी हुन्, ज्योमेट्रीका पिता युक्लिड हुन्, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन हुन्, इलेक्ट्रिसिटीका पिता माइकल फ्याराडे हुन् है, न्युक्लियर केमिस्ट्रीका पिता अटो हान हुन् र एक्सपेरिमेन्टका पिता आर्किमिडिज हुन्। Archimedes father of experiment र फादर अफ आयुर्वेद धन्वन्तरी। यो पनि पटक पटक आइरहेका प्रश्नहरू यहाँ छन्। Father of microbiology Louis Pasteur, father of science Euclid, father of physics Sir Isaac Newton, father of natural selection Charles Darwin, father of invention Thomas Alva Edison, father of invention Thomas Alva Edison, father of experiment Michael Faraday, father of experiment PEXPERIMENT है साथीहरू, त्यहाँ एउटा चाहिँ नि ई छुटेको छ। Prince of experiment Michael Faraday, father of invention Thomas Alva Edison, father of natural selection Charles Darwin, father of physics PHYSICS हुनुपर्ने Sir Isaac Newton, father of science Euclid र father of microbiology Louis Pasteur. अत्यन्त महत्त्वपूर्ण। Father of experiment Archimedes, father of bacteriology Louis Pasteur, father of number Pythagoras, father of biology Aristotle, father of mutation Hugo de Vries र father of taxonomy Carolus Linnaeus है। साथीहरूले अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर यो इन्भेन्सनको बारेमा, आविष्कारको बारेमा हैन थुप्रै ज्ञान हासिल गरिसक्नु भएको छ भन्ने हामीले बुझेका छौँ र हाम्रो युट्युब च्यानल मार्फत हामीले आइक्यू सम्बन्धी विभिन्न भिडियोहरू र जनरल नलेज सम्बन्धी विभिन्न भिडियोहरू, साथै नेपाली भाषा र साहित्यसँग सम्बन्धित पनि विभिन्न भिडियोहरू हामीले राखिरहेका छौँ। यहाँहरूले सम्पूर्ण भिडियोहरूलाई हेरेर हामीलाई कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टले हामीलाई थप ऊर्जा प्रदान हुनेछ र आगामी अन्य महत्त्वपूर्ण सामग्रीहरू लिएर आउनका लागि यो कोसे ढुङ्गा साबित हुनेछ। त्यसैले साथीहरू सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सब्सक्राइब सबैभन्दा पहिला गरिदिनु होला, त्यसपछि कमेन्ट गरिदिनु होला भन्ने आशा र अपेक्षाका साथ बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।